हजुर नमस्कार। आज मादल कक्षाको 11औं दिन होला। रमाइलो भइरहेछ, सिकिराख्नु भएको छ होला। धेरै मान्छेले चाहिँ सर भजनमा मात्रै भयो, गाह्रो भयो भन्दै हुनुहुन्छ। खासमा भजनमा सिकेको बिटहरू सबै ख्याली तालमा गाउन बजाउन मिल्छ। जस्तै कश्मीरे पछ्यौरी यो गीतमा मिल्यो, गलबन्दी च्यातियो यसमा मिल्छ। आजकल चलेका धेरै गीतहरू यस्तो खालको बिटको धेरै जसो गीतहरूमा मिलिहाल्छ। हामीले 4x4 को गीत भन्छौँ, जस्तै माया भेटियो बन्दीपुरैमा, यही जो बजाउने हो। त्यही भएको भएर यो सिक्नुभयो भने धेरै चिजको बाटो खुल्छ। नातिनो झ्याउरेको पनि पालो आउँछ। आज चाहिँ मैले भजनमा कसरी काट्ने होला भनेर सोध्दै हुनुहुन्छ। भजनमा ताल काट्नको लागि दुई तिनवटा बिटहरू सिकाउँछु। तपाईँलाई मन पऱ्यो भने जुन बिट युज गर्नुभए पनि हुन्छ, या चाहिँ यही राख्नुपर्छ भन्ने छैन, आफ्नो मनको मर्जी हो है त। अब हेर्नुहोस्, सबैभन्दा सजिलो म दुईवटा मादल राख्छु है त। दुईवटा मादल राख्दाखेरि ल हेर्नुहोस्, एउटा चाहिँ यो चाहिँ कतिखेर राख्छौँ भन्दा हेर्नुहोस्, एउटाबाट अर्को ताल फेर्ने बेलामा बजाउने हो है। त्यो अन्तिममा बजाउने, कतिखेर बजाउने कतिखेर हान्नुपर्छ भन्ने विषयमा तपाईँ आफैले पनि ख्याल गर्नुहोला। हस्, ल एउटा चाहिँ ताङ्गी ताङ्गी ताङ, कस्तो ताङ्गी ताङ्गी ताङ, जस्तै म भनिदिन्छु, रामलाई अघि लाम्ला रामकै पछि मै जाम्ला, गीताङ खत गिन गीताङ खत गिन गीताङ खत गिन ताङ गीताङ गीताङ घि खत गिन घि, यसरी लास्टमा चाहिँ हान्न सकिन्छ। एउटा चाहिँ के रहेछ, ताङ घि ताङ घि ताङ हानिहाल्ने, अर्कोमा जम्प गरिहाल्ने हैन। अर्को चाहिँ के छ, ओहो अझै पनि सजिलो है, घिताङ ताङ घिताङ हान्नुहोस्। एउटा चाहिँ घिताङ ताङ घिताङ घिताङ ताङ घिताङ, एउटा चाहिँ ताङ घिताङ घिताङ हान्नुहोस्, अर्को चाहिँ घिताङ ताङ घिताङ हान्नुहोस्। जहाँ जसरी हान्नु भए पनि हुन्छ। फेरि हेरौँ त, हार बनायो बाला लैजाऊ यशोदा, हार बनायो बाला लैजाऊ यशोदा, हार बनायो बाला लैजाऊ यशोदा, हार बनायो बाला लैजाऊ यशोदा। यसरी हान्न मिल्छ है। त्यही भएको भएर यसलाई प्र्याक्टिस गर्नु। जतिखेर पनि एउटाबाट अर्कोमा चेन्ज गर्ने बित्तिकै हानी चाहिँ नहान्नु होला, दुई तिनचोटि नहान्नुहोस्, त्यसपछि चाहिँ चेन्ज गरे पनि एकचोटि चाहिँ अलिक धेरै टाइम बजाइसकेपछि चाहिँ हान्नु होला। यसरी चाहिँ तिनवटा दुईवटा फेरि भनिदिन्छु, घिताङ ताङ घिताङ र अर्को ताङ घिताङ घिताङ, यो दुईवटा सिक्नु होला। आजको मादल क्लास यति प्र्याक्टिस गर्नुभयो भने हुन्छ। यो हातमा आउन टाइम लाग्छ। अनि आजसम्म जे सिक्नु भएको छ त्यसलाई रिभाइज गर्दै जानु होला। भोलि फेरि हामी अझै नयाँ नयाँ सिक्नेछौँ। आजको एकदम इम्पोर्टेन्ट छ। धन्यवाद।